है त ल चढाएको ल। हो गियर घटाउनु पऱ्यो नि त कान्छा। सो है मलाई चाहिँ भाइले भर्खर बुढो बा जस्तो देखेँ भनेछ, thank you त्यसको लागि, म खुसी लाग्यो मलाई होइन। यता आउन, तिमीहरूको घर यतै हो? यो ठाउँको नाम के हो भनिदियो ल सबैलाई। यहाँ चाहिँ अनि कतिको मान्छेहरू आउँछ घुम्न?
आउँछ,
धेरै हो। कति स्कुल जान्छौ कि आज बिदा हो?
छोडिदिइसकेँ।
किन नगा छोड्दे ल आउनु त। अब तिमीहरू ऱ्याप सुनिहाल्यौँ यहाँ बेगनास तालको छेउमा हावामा होइन, सर र यता ल यता
अलिक ठुलो साउन्ड ल्याउनु
होइन मजाले।
है। हम बच्चादेखि साथी सबैजना पट्टा, हामीसँग बसाउनु बल खान्छस् फेरि कट्टा, त्यसमा तल्का बचाउँछ मगरले, आजसम्म ठुलो सपना बोकिरहेको छ हामीले। तर तर जिन्स थरथरी क्याप, 8 वर्ष उमेर मैले रोड र्याप, हामीलाई लाग्दैन कसैको भर, रात हाम्रो मगर हो ल राम्रो फुल राम्रो लाग्छ हामीलाई टाढा भयो नि, साथी प्यारो लाग्छ हामीलाई टाढा भयो नि, ऱ्याप राम्रो लाग्छ हामीलाई छाडा भयो नि। ऐ ऐ सन्जोग मेरो नाम अनि ऱ्याप गाउने काम, वरिपरि नानीहरू देख्छु जहिले दामी, जात हाम्रो मगर हो सानो पनि छैन, कसैले फुसाएमा पस्नेवाला होइन, पुरानो नाम हो सुकुर, हामीसँग हार बनाइदिन्छु कुकुर, बढी बोल्न पाए काटिदिन्छु डुकुर, बढी बोल्न पाए काटिदिन्छु डुकुर। आजकलको नेताहरू एकदमै बोका, खोल्ने ढोका हान्ने ड्याङ ड्याङ, अहिले छु च्याप गाउँदैछु ऱ्याप। ऐ ऐ हाम्रो न लन्डनमा दिन छलफल, चाहे भन्नुहुन्छ भने 5 लाखको चप्पल, सही मरो सही मरो काठमाडौँ, सही मरो सही मरो काठमाडौँ, चिन्ता नगर त हे साथी, सबको लाइनमा राखेर ढाड बाँच्छु। एक्सक्युज मी मलाई हजुर मन पर्यो, जान्छु तर अलि बढी रहेछ चढ्यो, म ज्याप पनि हजुर त फेसमा क्या सिलाएको हो हिरो ड्रेसमा, जाने हो कि मसँग घुम्नलाई, र पाइन्छ पाइन्छ यहाँ छुन्नलाई, यहाँ जति नि पाइन्छ यहाँ छुन्नलाई, खट्टा हान यो फुच्चेलाई कट्टा छैन खट्टा हान, यो र बोल्छ मुजी जस्तो गर्न
ध्यान दिएको छिछि हान्ने।
भ्याइयो।
ल बवाल लाग्यो यार मगर भाइ।
मगर होइन,
परिहाल्यो।
अघि गीतमा चाहिँ ए ल मगर भाइ ल नाम भनिदियो नि त पुरा नाम।
म चाहिँ मगर हो, करण थापा मगर। पुरानो नाम आयुष नेपाली।
अँ
ए आयुष नेपाली, आयुष मगर कस्तो।
ल ल बाबु दामी लाग्यो यार मलाई
एउटै नाम हो मेरो त, डबल नाम छैन।
हो। ल कसले सिकाएको हो नि? कसले सिकाएको, कसले लेखा हो यो? सेल्फ खतरा छ यार तिमीहरूको स्किल। लड्ला लड्ला। बेगनास तालैमा हजुर बेगनास तालैमा माछी मारन हजुर माछी मारन माछी मारन ओ माछी मारन। दाइ बिहानदेखिको हो आज? 1-2 घन्टाको? दामी छ तर दाइको आजको दाइको सम्पत्ति त्यहाँ लोडेड कस्तो मजाको देखेँ है आज। बेगनास लेक है, हेरौँ है त हामी कति टाढा छौँ भनेर। के हो तिम्रो नाम चाहिँ?
साई बले लाग्यो
साहिल हो? बल खेलेर फुटबल कि गोल हान्यो?
हजुर।
गोल हान्यो,
अनि
ठिक छ ल।
बस्दा फरक चाहिँ पर्दैन नि त।
ल भाइले मलाई ऊ प्लान्ट झिकेर दिन लागिरहेछ, यो एक्वेरियममा हाल्न मिल्छ होला नि,
मिल्छ त।
यस्तो चाहिएको क्या मलाई। ल धन्यवाद है साहिल भाइ। ल अब चढ चढ, अलि लग्ला फेरि खोलाले। आउँछ पौडी हान्न? सिक्नुपर्ने यार, कहिले सिक्ने हो? पऱ्यो जस्तो है। सो साथीहरू चाहिँ उता सानो लेकमा जाँदै हुनुहुन्छ, अनि मेरो ब्याग चाहिँ छुटेको थियो क्या गाडीमा। सो म आइरहेको थिएँ एक्लै होइन, घरमा फोन गर्दै थिएँ। अनि ठ्याक्कै यहाँ मैले माछाको त्यो पोखरी जस्तो देखेँ कि, माछा ब्रिडिङ गर्ने सेन्टर टाइपको। अनि मेरो आँखा यहाँ गयो कि, look at this big kois है, कोही ब्रिडिङ सेन्टर टाइपको रहेछ, ठुल्ठुलो छ कि।
वाइल्ड ठुलो छ, ब्रिड गर्न मिल्ने खालको हुन्छ नि, देख्नु भएर होला है तपाईँहरूले। यहाँ मुनि छ, दामी छ। यस्तो छ यहाँ बेगनास ताल हो यो चाहिँ। हामी जाँदैछ सानो लेक हो। सो अङ्कल त ढाका टोपी लाएर जाँदै हुनुहुन्छ। सो यस्तो दृश्यहरू देख्दाखेरि चाहिँ कस्तो आनन्द आउँछ है। अनि thank you Hero MotoCorp for sponsoring this video है। अनि म आज यहाँ आउनुको रिजन पनि एउटा छुट्टै थियो। सो सबै कामहरूको लागि एउटा राइडको लागि चाहिँ मेमोरेबल राइड होइन, त्यो 2Vसँग पहिला जुन चलाएको थिएँ त्यो थोरै चलाउनु र हाइवेमा एउटा 200+ किलोमिटर चलाउँदाखेरि चाहिँ आफ्नै जस्तो फिल हुने रहेछ कि बाइकको चाहिँ। अनि आज चाहिँ मैले बाइक चाहिँ उता सुरेशकोमा वासिङ गर्न राखेको छु। अनि हाम्रो कलिगहरू पनि हुनुहुन्थ्यो, अरू दाईहरू साथीहरू, अनि उनीहरूलाई भेटेको हिसाबले चाहिँ अनि म गाडीमै जाउँ सँगै जाउँ भनेर खास आएको हो कि। सो यो चाहिँ सानो बाटो छ, बाइक चाहिँ यहाँसम्म आउँदो रहेछ है। सो उतापट्टि चाहिँ हजुरले देख्न सक्नुहुन्छ जो माझीगोना भन्ने गाउँ छ नि, त्यो चाहिँ उतापट्टि पर्छ। अनि हामी चाहिँ ठ्याक्कै अपोजिट साइडमा छौँ क्या अहिले। सो हेर्दै गर्नु होला, इन्जोय गरेको है। अनि ढाका टोपीमा कस्तो देखेको छ प्लिज कमेन्ट। ढाका टोपी अघि एउटा भाइले मलाई कस्तो बुढो मान्छे जस्तो देख्यो तर फन्नी रहेछ भन्दै थियो। सो त्यही हो, आफ्नो स्टाइल होइन। सो म यहाँ सानो लेकमा आइसकेको छु, देख्न सक्नुहुन्छ है। यो the vibes here is very different. Bike पनि रहेछ। Which bike is this? The legend bike.
Sir नमस्ते, welcome to Nepal है तपाईँलाई।
Alex sir, thank you sir. कस्तो लाग्यो सर हजुरलाई?
दाइ बियर गरिदिनु न, बियर गरिदिनु।
This is the bar which you can see, bar and the bike. बाइकमा बसेर बियर खाँदै भ्यू हेर्दै मजा आउँछ होला। सो फाइनली खोला छेउमा आइपुगेँ म, बोटको छेउमा। बोटको छेउमा आएर यहाँ जान मिल्छ कि मिल्दैन थाहा छैन है। यहाँबाट गयो भने चाहिँ out out and about. So यहाँ बुढी आमाले चाहिँ बोटिङ गरेर जाँदै हुनुहुन्छ एउटा डेस्टिनेसन। माछा त मरेको आए जस्तो है, गरिरहेछ। सानो लेकको फिस खाँदैछौँ है हामी, फिस।
यो चिलले हैन यस्तो मजाले डाइभ हान्दै थियो। यसले यति धेरै ट्राई गर्यो, यति धेरै ट्राई गर्यो, तर यसले हार खाएन कि। जिन्दगीमा हैन भोकै छ भने के गरेर मात्रै पेट पाल्नुपर्छ भन्ने यसले देखाउँछ कि। यो पानीको यस्तो मुहान छ, ठुलो ताल छ, तर त्यो चाहिँ एकछिन माथि जान्छ, फेरि आउँछ, डाइभ हान्छ, फेरि माथि जान्छ, फेरि डाइभ हान्छ हैन। जबसम्म उसले चाहेको कुरा ऊ पाउँदैन, उसले ट्राई गरेको गरेको गर्छ कि। हामीले पनि यो चिलबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौँ। सो लाइफमा सक्सेस हुनुहुन्छ भने एकचोटि दुईचोटि फेल भएर सक्दिनँ भन्ने नठान्नु होला। सो यो चिलले जस्तै प्रयास गरिराख्नु होला, गरिराख्नु होला। सो एक दिन अवश्य आफ्नो एउटा सफलताको शिखरमा पुग्नुहुन्छ। अनि
भइरहेछ। प्रशान्त सर कस्तो भइरहेछ त? ल है साथीहरू, यहाँ चाहिँ सबलाई रमाइलो भइरहेछ, जोस जागरको साथ माछा मासु खाएर रमाइलो हुँदैछ। भात खाएको छैन आज।
फर्किने टाइम आइसकेको थियो। त्यो घामले डुबेर हामीलाई बिदाई गरिसकेको थियो र हामी हाम्रो तालमा रमाउँदै थियौँ। एक्कासी ठुलो पानी पऱ्यो र हामी भित्र गयौँ। सानो लेकको खानेकुराहरू साह्रै मिठो लाग्यो है। त्यो भ्यू, त्यो जुन सनसेटको टाइम अनि यो पानी पर्दाको यो आवाजहरू साह्रै दामी थियो।
उडाउन कस्तो भयो यार।
अब बिदा माग्ने समय पनि आइसकेको छ र बाबा सबैलाई।